मेल नखाँदै गर्दाखेरि असहमति पनि हुनसक्छ, तर त्यो असहमतिहरूलाई चिर्दै सहमतिलाई सहमतितिर लैजाँदै नगरपालिकालाई एउटा सञ्चालन गर्नको लागि व्यापक डिस्कसिङ, छलफल, एक आपसमा संवाद गरेर अगाडि बढ्नुपर्ने हो। यसरी बढ्ने क्रममा पक्कै पनि नगरपालिकाले राम्रै निकास ल्याउने थियो। तर तपाईँले भने जस्तो मैले धेरै जवाब दिइराख्नुपर्ने र धेरै जवाब दिइराख्दाखेरि त्यसको सही जवाब जस्तो पनि नलाग्ने कारणले गर्दाखेरि मलाई धेरै राख्न चाहेन। तर किन भन्दाखेरि राप्ती नगरपालिकामा धेरै नै प्रशासकीय प्रमुखको परिवर्तन भएको छ, सरुवा गएको सरुवा गएको छ, आएको छ, गएको छ, आएको छ, गएको छ। तर यो वास्तवमा के हो भन्ने विषय चाहिँ अब सम्बन्धित मान्छेहरूलाई नै सोद्धाखेरि उपयुक्त हुन्थ्यो होला। र अब म नगर उपप्रमुख हैसियतले मैले बुझेअनुसार कतिपय कुराहरू जनताको काम गर्न चाहन्छ नगर प्रमुख, जनताको काम गर्न चाहँदै गर्दाखेरि सोही अनुसारको कानुन नमिल्ने कारणले गर्दा, कतिपय अप्ठ्यारो नभएको कारणले गर्दाखेरि भुक्तानी गर्न मिल्दैन या सम्झौता गर्न मिल्दैन। त्यो कारणले गर्दा प्रमुख प्रशासनिक अधिकृतले त्यो बाटोलाई अलिकति अवलम्बन गर्न नसक्ने र त्यही कारणहरूले गर्दाखेरि कहिलेकाहीँ टसल भएको कारणले गर्दाखेरि मेल नखाने र त्यसलाई अलिकति विवादित देखिसके पछाडि यहाँ बसेर टिकेर काम गरिराख्नुपर्छ भन्ने विषय प्रमुख प्रशासकीय अधिकृतलाई नलागेको कारणले गर्दाखेरि जाने गरेको होला भन्ने चिज मैले ठानेको छु। तर।